धमाकेदार बन्दै एनपिएल, टिकटबाटै 12 करोड, विश्वविजेताहरु आइपुगे नेपाल। दोस्रो नेपाल प्रिमियर लिग एनपिएल सुरु हुन लागेसँगै नेपाली क्रिकेटमा फेरि एकपटक करोडौंको व्यापार, विश्वस्तरका खेलाडी र देशभरको उत्साह एकै ठाउँमा बटुलेको छ। नेपाल क्रिकेट संघ क्यानले यसपटक 35 करोड रुपैयाँ भन्दा बढी रकम संकलन गर्ने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। टिकटदेखि प्रायोजन, टिम शुल्क र ओटिटी प्रसारण सबै माध्यम मार्फत क्यानले आक्रामक राजस्व उठाउने लक्ष्य राखेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा क्यानका सचिव पारस खड्काले दोस्रो संस्करणबाट मात्र 15 करोड 30 लाख प्रायोजक मार्फत 9 करोड सहभागी टिमहरूले तिर्ने शुल्कबाट र 5 करोड 30 लाख ओटिटी प्लेटफर्मबाट उठ्ने अनुमान गरिएको जानकारी दिए। यता टिकट बिक्रीबाट मात्रै 8 देखि 12 करोड रुपैयाँ संकलन हुने क्यानको अपेक्षा छ। क्यानले उद्घाटन भिडन्तका लागि टिकट मूल्य 1000 र 1500, फाइनल तथा प्ले अफका लागि 1000 र 2000 तोकेको छ। सामान्य खेलका टिकट भने 500 र 1000मा उपलब्ध हुनेछन्। गत वर्षबाट सुरु भएको एनपिएलमा यसपटक पनि देशका 8 सहर र फ्रेन्चाइज बीच प्रतिस्पर्धा हुनेछ। Janakpur Bolt, Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers र लुम्बिनी लायन्स उपाधि दौडमा छन्। प्रतियोगिता मङ्सिर 1 देखि 27 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। त्रिवी क्रिकेट मैदानमा 6वटा फ्लडलाइट जडान भइसकेका छन्। कुल 13,000 दर्शक बस्ने क्षमता सहितको स्टेडियम म्याच रेडी घोषित गरिएको छ। तर यो सिजनमा पुरस्कार राशि भने बढेको छैन। गत वर्ष च्याम्पियन जनकपुरले 1 करोड 10 लाख, उपविजेता सुदूरपश्चिमले 51 लाख, तेस्रो कर्णालीले 25 लाख र चौथो चितवनले 15 लाख पाएको रकम यसपटक पनि यथावत रहने क्यान सचिवले स्पष्ट पारे। विश्व क्रिकेटको सबैभन्दा ठूलो उपाधि जिताएका इङ्ल्यान्डका स्टार ब्याट्सम्यान जेसन रोय यसपटक पोखरा एभेन्जर्सका नीलकण्ठ बनेका छन्। 2019 को विश्वकप जिताउँदा इङ्ल्यान्डको टप अर्डरको मेरुदण्ड मानिएका रोय फाइनल खेलमा समेत महत्त्वपूर्ण भूमिकामा थिए। उनी पोखराले अनुबन्ध गरेको पाँचौं विदेशी खेलाडी हुन्। उनीसँगै हालसम्म न्युजिल्यान्डका जिम्मी निसम, इङ्ल्यान्डका एडम रोसिङटन र ड्यानियल डाउथवेट तथा बार्बाडोसका अलराउन्डर रेमन रेइफर टोलीमा प्रवेश गरिसकेका छन्। रोय र निसमको आगमनपछि सुरुवाती चरणमा कमजोर देखिएको पोखरा प्रतियोगिताकै दावेदारको रूपमा उदाएको छ। कर्णाली याक्सका लागि अफगानिस्तानका पूर्व कप्तान नाजिबुल्लाह जाद्रान, नेदरल्यान्ड्सका म्याक्स ओडाउड, भारतका जयकिशन कोल्सवाला र स्कटल्यान्डका मार्क वाट काठमाडौँ आइपुगेका छन्। भारतका प्रियाङ्क पञ्चाल पनि नेपाल आइपुगेका छन् भने अस्ट्रेलियाका विलियम बासिस्टो अझै टोलीमा सहभागी हुन बाँकी छन्। कर्णालीले यसअघि होटल याक एन्ड यति, एसियन पेन्ट्स, नेभीको प्लम्बर पाइपसँग सहकार्य सम्झौता गरिसकेको छ। विराटनगर किङ्सले अनुबन्ध गरेका अमेरिकन अलराउन्डर शुभम रञ्जने पनि शनिबार काठमाडौँ अवतरण गरेका छन्। टी20 क्रिकेटमा 3 अर्धशतक र 22 विकेटका मालिक रञ्जने विराटनगरको छैटौं विदेशी अनुबन्ध हुन्। यसअघि टोलीले Martin Guptill, Faf du Plessis, Marchant de Lange, Sam Heazlett र जर्ज मुन्सेलाई भित्राइसकेको छ। अन्त्यमा नेपाली क्रिकेटको सबैभन्दा ठूलो र महँगो महोत्सव सुरु हुँदैछ। राजस्व लक्ष्य, विदेशी स्टार, फ्लडलाइटको चमक र दर्शकको चर्को उत्साहसँगै दोस्रो एनपिएलको रौनकता बढिरहेको छ।